तपाईलाई शरीरमा पीडा भइरहेछ, रोग लागिरहेछ र ठिक भइरहेछ छैन, उपचार गर्नुभएको छ, रोग पत्ता लाग्दैन भने चाहिँ यो भिडियो हेर्नुहोला है त। आयुर्वेदमा चाहिँ शरीरमा लाग्ने रोगलाई चाहिँ दुईटा उपचार गर्नुपर्छ भनेको छ। प्रशाम्यत्यो सदै पूर्व दैव युक्ति व्यपाश्रय, दैव व्यपाश्रय चिकित्सा र युक्ति व्यपाश्रय चिकित्सा भन्छ। युक्ति व्यपाश्रय भनेको चिकित्सकले दिमाग लगाएर औषधि गर्ने, उपचार गर्ने, अपरेसन गर्ने, रगत जाँच गर्ने लगायतका कुराहरू जति हामी गरिरहेछौँ अहिले अस्पतालमा, त्यो युक्ति व्यपाश्रय चिकित्सामा पर्छ। यसले रोग लागेर ठिक भइरहेको छैन भने तपाईँसँग विकल्पको रूपमा दैव व्यपाश्रय चिकित्सा हुनुपर्छ भनेर आयुर्वेदले भन्छ। दैव व्यपाश्रय चिकित्सामा के के हुन्छ त भन्दा मन्त्र औषधि, मन्त्रले गर्ने चिकित्सा, मणि धारण गर्ने हैन, धारण गराइन्छ नि, हिरा मोती मुगा लगायतका कुराहरू धारण गराउने, अर्को मङ्गल कर्महरू गराउने हैन, दान गराउने, जप गराउने, ध्यान गराउने, बलि उपहारहरू दिलाउने हैन, मन्त्र औषधि मणि मङ्गल बलि उपहार ध्यान, अनि प्रायश्चित गराउने। कति कर्महरू चाहिँ आफू गलत गरेको कर्महरूलाई प्रायश्चित मात्र गरायो भने पनि रोग शान्त हुन्छ भन्छ। यसरी चाहिँ दैव व्यपाश्रय चिकित्साको आफ्नै महत्त्व बताइएको छ आयुर्वेदमा। तर यो चाहिँ अहिले न आयुर्वेदले प्रयोग गर्छ न एलोपेथी डक्टरहरूले प्रयोग गर्नुहुन्छ। अझ यो गर्नेहरूलाई पनि रूढिवादी भनेर अझ निरुत्साहित गरिन्छ। त्यही भएर यो चिकित्सा पनि आयुर्वेदमा चाहिँ वर्णित छ। तपाईँहरू यो चिकित्सालाई के भन्नुहुन्छ? रूढिवादी भन्नुहुन्छ कि अथवा ठिकै हो भन्नुहुन्छ? आफ्नो अनुभव कमेन्ट गर्नुहोला है त।